यो त भारतको मुभ हो नि, त्यही मुभ यहाँ गर्दैछ भन्दैछु, तपाईँ कस्तो नपत्याएको? यो के ओलीले उसको दिमाग फेरेर चाहिँ, मन फेरेर चाहिँ उसले यो सर्वपक्षीय र संविधान संशोधन गर्ने भनेको हो र? व्यवस्थाको विकल्प बोलेको छ उनीहरूले।
होइन, छैन।
अघि यो आन्दोलन के को लागि भयो? रवि पनि नछोड्नुहोस्, बालेन भयो है, बालेनलाई चिठी लेख्छ सर्वपक्षीय मिटिङमा आउनु भनेर।
बाल
आएन भनेदेखि त्यहीँबाट जनताले बुझ्छ कि यिनीहरू संविधान संशोधनमा जाँदैन। ओली गएर शेरबहादुरकामा हिजो जाँदाखेरि सर्वपक्षीय सरकार बनाऊ, त्यसको चाहिँ प्राइम मिनिस्टर चाहिँ हामी बाहेक एकजना हाउसबाट बनाऊ, त्यो पनि मानेन उनीहरू बाहिरबाट बनाऊ र संविधान संशोधन गरौँ भनेर त प्रस्ताव राखिसक्यो। अब तपाईँ कसको मुखबाट सुन्न चाहनुहुन्छ? त्यही बालेन प्राइम मिनिस्टर भयो भने अनि युएन पिस किपिङ फोर्स मगाउँछ अनि अमेरिकन सेना आउँछ। उसको त अमेरिकाको त यो चाल हो भनेर त म सुरुदेखि भन्छु, म बुझ्छु भने मोदीले बुझ्दैन। त्यही कुरा राजालाई सिलगढीमा भनेको छ। यो अहिलेको सिग्नेचर के को लागि हो? एक सय कति 48 जना पुगिसक्यो कि सकेन पुनर्स्थापना, त्यही सिग्नेचर यसमा युज हुन्छ। राजा नेपाल फर्किसकेपछि, बाबुराम दिल्लीबाट फर्किसकेपछि, शेखर विराटनगरबाट फर्किसकेपछि अनि यहाँ गर्मागर्मी हुन्छ भनेर मैले सुरुमै भनेको थिएँ है। अब यहाँ के भएको छ भने बङ्गलादेशमा हिजो तारिक रहमान भनेको जियाउल खालिदा जियाको छोरो, अहिलेको एक्टिङ प्रेसिडेन्ट हो बिएनपीको, बङ्गलादेश नेसनलिस्ट पार्टी, जुन चाहिँ त्यहाँको सेकेन्ड लार्जेस्ट पार्टी हो
जसलाई अहिले बङ्गलादेशको भावी प्रधानमन्त्रीको रूपमा नि हेरिएको छ।
भनेको छ होइन। त्यो आउँदाखेरि हिजो 50 लाख मान्छे आयो भन्छन्, हो होइन, त्यो त बेग्लै कुरा, तर जे होस् भिड चाहिँ अनएक्सपेक्टेड भिड थियो होइन। त्यहाँ त अहिले कट्टरपन्थीहरूको जमातको चाहिँ कन्ट्रोलमा छ।
ओहो।
अहिले हाम्रो देश पनि 12 बुँदे र विदेशीको हातमा छ नि त। बाबुराम फर्किनु भनेको मतलब बाबुरामको गुरु त एसडी मुनि हो, हो कि होइन? उनी कतापट्टि छन् त्यो थाहा छ। अहिले भारतमा विरोधी पक्ष कङ्ग्रेस आई भयो, कम्युनिस्ट भयो, त्यसपछि गएर तपाईँको समाजवादी पार्टी युपीको अखिलेश भयो, बिहारको आरजेडीको तेजस्वी यादव भयो, बङ्गालको ममता भयो, दिल्लीको केजरीवाल भयो, अनि अरू जति पनि विरोधीहरू छन् इन्डियन एलायन्सको, इन्डिया एलायन्सको, तिनीहरूसँग सल्लाह गरेर आएको हो। अब एउटा स्पष्ट रूप के भएको छ भने यहाँ त्यो शक्ति, त्यो एन्टी मोदी शक्ति हो नि त, एन्टी अहिलेको सरकारको शक्ति हो त्यो। त्यो शक्तिलाई यहाँ बलियो बनाउने र एक ठाउँमा लिएर आउने, ध्रुवीकरण गराउने रोलमा बाबुराम आएको हो नि त। बाबुराम नआइकन त्यत्रो भिड लागेको थियो त, अस्तिसम्म त रविकामै भिड लागिराखेको थियो, त्यो कि थिएन है।
ओहो ओहो ओहो।
अब के भयो भने रवि पनि दुई तिनवटा कारण, उसका मुद्दा र आम जनतामा उसको जहाँ जहाँ पकड छ त्यो बाहेक उनी एक प्रकारले बदनामै छन्। पैसा त खाएकै हो भन्नेमा चाहिँ खाएको होइन भन्ने मान्छे चाहिँ भेट्नुहुन्न, खालि उनीमाथि बेसी प्रतिशोध भयो, अरूले अरूलाई छुनेन, रविलाई किन छुनियो भन्ने कुरा मात्रै हो नि त।
ओहो।
अदरवाइज ऊ निर्दोष छ त कसैले भनेको छैन।
छैन।
फेरि रविको सबैभन्दा ठुलो समस्या के पर्यो भने अहिले पनि सर्वोच्चमा उसको दुईटा पासपोर्टको केस टुङ्गेको छैन है।
छैन।
अझ पनि उसले दोस्रोपल्ट नागरिकता लिँदाखेरि अमेरिकाको नागरिकता छोडेको प्रमाण दिएको छैन अरे। त्यो यी सबै कारणले गरिदिँदाखेरि ऊ प्राइम मिनिस्टर हुँदैन।
त्यसकारण उनी बालेन शाहलाई प्राइम मिनिस्टरको रूपमा अगाडि बढाउन चाहेका हुन्।
त्यो म आउँदैछु नि त, त्यो हामीले हिजो कुरा गऱ्यौँ हो कि होइन सन्दीप भाइ?
हो हो।
तर आज के भएको छ भनेर भने अब त्यो जुन फोर्स हो, अब त्यो मिलाउने काम चाहिँ बाबुरामले गराउँदैछ। अब यसरी फुटेर हुँदैन। उनी चितवनमा गएर प्राइम मिनिस्टरको कुरा भएको छैन भनेर भन्ने बित्तिकै यहाँ फेरि बालेन र रवि फुटे भन्ने कुरा आयो नि त। तर हिजो त बाबुराम आएपछि त जुटे नि, त्यो त मालिकले माथिबाट अर्डर आइसकेपछि अहिले त सँगै बस, नभए सिद्धिन्छस्, हाम्रो समर्थन अर्कालाई जान्छ, मिलेर जाऊ भनेको हुनाले त्यहाँ भएको हो। त्यहाँ जतिजना गए तिनीहरू कङ्ग्रेस आइकाबाट सञ्चालित हुन्
अमरेश सिंह, ऋषि धमला, सुनिल शर्मा लगायत
लगायत है,
भारतको विपक्षी दलसँग निकटस्थ
निकटसँग उनीहरूबाटै सञ्चालित हो नि त।
सञ्चालितै हुन्।
अब अमरेश त जेएनयुकै प्रोडक्ट हो
त्यही त, अमरेश सिंहले संसद हुँदाखेरि नै संसदमा बारम्बार पछिल्लो समय चाहिँ आवाज उठाइरहेका थिए, रवि बालेनहरू एक ठाउँमा आउनुपर्छ भनेर।
होइन। म त्यो मात्रै पनि होइन, अझ मलाई अलिकता उ गर्नु, क्लियर गर्न दिनुहोस्।
होइन, रञ्जित राय जो भारतीय पूर्व राजदूत छन् नेपालका लागि, उनले पनि त बालेन शाह नै नेपालको सबैभन्दा लोकप्रिय नेता भनेर टेलिभिजनमा अन्तर्वार्ता दिएका छन्।
हो, यी सबै एन्टी मोदी ग्रुप हुन्। अहिले राहुल गान्धी कहाँ छन्? अहिले युरोपमा छन्। ऊ न्यु इयर्स नसिद्ध्याइकन फर्किँदैन। त्यहाँ उनले एन्टी मोदी कुरा गर्दैछन्, हो कि होइन? ट्रम्पले पनि राहुललाई समर्थन गरेको छ, जर्ज सोरसका मान्छेहरूसँग उसले भेट्छन् होइन, र जो क्रिस्चियन लबी छ तिनीहरूसँग पनि र अमेरिकन लबीसँग उनको साँठगाँठ छ। ट्रम्पले राहुलको लागि India is a dead economy भनिदियो, अनि राहुलले बिहारको चुनावको बेलामा ट्रम्पले त डेड इकोनोमी भने हामीले मोदीको कुरा पत्याउनु हुँदैन भनेर भन्यो कि भनेर, यो सबै एउटा यहाँ वेस्टर्न वर्ल्ड अमेरिकालाई फुटहोल्ड जमाउनको लागि र मोदीलाई कमजोर गर्ने शक्ति हो। त्यो शक्ति हेर्दाखेरि इन्डियन देखिन्छ, तर त्यो सञ्चालित छ पश्चिमबाट।
बालेन किन रोजाइमा पर्यो त?
त बालेन पनि त्यसैको त हो नि, तपाईँ कुरै बुझ्नु, सुरुदेखि नै हो नि बालेन पनि। बालेन पनि पश्चिमा इन्फ्लुएन्सकै मान्छे हो है। त बालेनको त 24 गतेको आन्दोलनदेखि नै बालेन चर्चामा छन् नि त। त्यो जुन भिडियो निकाले दुर्गाले, त्यो भिडियोमा पनि बालेन त मुछिएका छन् नि त, कि छैन? बालेन त यतिसम्म मुछिएका छन् कि उनले आफ्नो श्रीमतीको गाडी रोकिदिँदाखेरि सिंहदरबार जलाइदिन्छु भनेपछि त्यो भिडियोको कनेक्सन त्यहाँ गएर भएको छ। बालेन कताको हो सबैलाई क्लियर छ। अब यहाँ तपाईँको वेस्टर्न र यहाँको जुन अहिले बिआरसी भन्छौँ नि, भारत रसिया चाइनाको जुन नयाँ समीकरण बनेको छ, खास गरी भारत र रसियाको, त्यो एउटा शक्ति छ हेर्नुहोस्। अनि दुईटाको खेल छ। अहिले तपाईँ हेर्दै जानुहोस्, गृहमन्त्री आज गए भन्नुहुन्छ, तपाईँ बालकोट
हो, बालकोट होइन, गुन्डु जानुभयो।
गुन्डु गए भनेर भन्दैछ। भनेपछि यिनीहरूलाई खेलाउँछ क्या राजनीतिमा। सधैँभरि सबै एउटै दोस्त पनि हुँदैन, दुश्मन पनि हुँदैन। अब अमेरिकनहरूलाई यहाँ खुट्टा जमाउन नदिनको लागि अहिले यी तिन टाउकेलाई युज गर्दैछ भारतहरूले, हेर्नुहोस्, ओलीलाई युज गर्दैछ।
देउबा, प्रचण्ड, ओली भोलि पनि फेरि बैठक डाक्नु भएको छ सुशीला कार्की प्रधानमन्त्रीले।
त्यही त म भन्दैछु नि त, सुशीलाजीलाई पनि युज गर्दैछ, रामचन्द्रलाई त 100% युज गरि नै हाल्छ। त्यसको प्रमाण रामचन्द्रलाई राम्ररी थाहा छ कि भारतको विरोध गरेर म कुर्सीमा बस्न सक्दिनँ। उनले विद्या भण्डारीजीको नाम काटेर सिटिजन के अरे नागरिकता विधेयक पास गरे कि गरेन, त्यो गर्नै नहुने चिज हो है।
नागरिकता विधेयक
त्यो चाहिँ राम्ररी बुझेका छन्।
अब समस्या के भयो भने यिनीहरूलाई अगाडि सारौँ, ओली, शेरबहादुर, प्रचण्डलाई सारौँ भनेदेखि त 24 गते यिनीहरूलाई नै फालेको। त्यसकारण 24 गतेको जुन माग थियो संविधानमा संशोधन, व्यवस्थामा परिवर्तन र नेतृत्व परिवर्तन, यो तिनवटा चिज त पुरा भएको छैन। एमालेमा फेरि ओलीजी आए, ओलीजीले फेरि शेरबहादुर र आर्जुलाई भड्काएर उसले पनि अहिले कङ्ग्रेसको महाधिवेशन हुन दिएको छैन। हेर्नुहोस्,
महामन्त्रीहरू चुनाव नलड्ने भन्न थालिसके।
होइन, महामन्त्रीको कुरा छोड्नुहोस् न, महामन्त्रीको अहिले कुरा आउँला, कङ्ग्रेसको कुरामा आउँला। कङ्ग्रेसभित्र पनि अमेरिकन लबी छ नि, किन शेरबहादुर नै अमेरिकन लबीबाट सञ्चालित छन्, उनकै श्रीमती छँदैछन् नि त। त्यसकारण पनि अब के भएको छ भनेदेखि त्यो नभएको हुनाले अहिले महेश बस्नेतबाट सर्वपक्षीय कुरा आएको छ। अस्ति शेरबहादुरकामा ओलीजी गएर सर्वपक्षीय सरकार बनाऊ, पार्टीको एकजना हाउसको बनाऊ र संविधान संशोधन गरौँ र बिउताउँ भनेर त प्रस्ताव राखिसके नि। त अहिले जनताले संविधान संशोधन खोजेको छ र यो व्यवस्थामा पनि परिवर्तन खोजेको छ। त्यो चिज यो अहिलेको पुराना पार्टीहरू गरायो भनेदेखि त त्यो चिज त न बालेनको मुखबाट आएको छ न उसको रविको मुखबाट आएको छ। संविधान संशोधनको त यिनीहरू संविधानको स पनि उच्चारण गर्दैन
अनि भन्यो नि बालेनले, रक्षा बमको भनाइअनुसार त बालेनले यो सङ्घीयता पनि स्वीकारे, यो संविधान पनि स्वीकारे, गणतन्त्र पनि स्वीकारेका छन्, अब हामी बालेन शाहलाई साथ दिन्छौँ भने बालेन शाहकै विषयमा गणतन्त्र र सङ्घीयताको विषयमा चाहिँ यिनको धारणा प्राय मौनै रहेको थियो।
हो त
अब स्पष्ट किता क्लियर भयो भनिन्छ नि।
होइन, उनी यही व्यवस्थाभित्र भए।
हो।
अब के भयो भने युरोपियनहरूले चाहिँ उनीहरूमाथि विश्वास नगरेर अब यिनीहरूलाई यो 12 बुँदे भित्रकै शक्ति सङ्घर्ष हो भन्दैछु नि त। अब यतापट्टि चाहिँ भारतपट्टि लागे ओली होइन, अनि यतापट्टि विद्याले पनि राज संस्थाको विषयमा पोजिटिभ कुरा गरिन् कि गरिन्। शेखरले पनि तपाईँको उ गरे के अरे जन्म सङ्ग्रह र संविधान संशोधनको कुरा गरेको छ। अब एउटा संविधान संशोधनको कुरा र यही व्यवस्थाको कुरा हो, हेर्नुहोस्। त्यसकारण तपाईँ हेर्दै जानुहोस्, भोलि आज कति गते भयो? आज 11 गते होइन, अबको 3 दिनपछि त उसँग मिटिङ छ नि त दुर्गासँग सरकारको, हो कि होइन?
हजुर। हो।
फेरि तपाईँले बोलाएको छ, प्राइम मिनिस्टरले भनेको कसलाई बोलाएको छ भने 3 शीर्ष नेतालाई त्यही बोलाएको छ।
तीन शीर्ष नेताहरू।
अब सिरियसली सर्वपक्षीय मिटिङको कुरा आउँछ, त्यो एनाउन्स
अब शेरबहादुर देउबा, ओली, प्रचण्डबाट नै सर्वपक्षीय सम्मेलनको कुरा निस्किन्छ।
होइन, त्यो त प्राइम मिनिस्टरको कुराबाट आउँछ नि, प्राइम मिनिस्टरले भन्नुपर्छ नि, बोलाउने त प्राइम मिनिस्टरले हो नि त। बहाना के छ भने उसकोमा के अरे दुर्गालाई दिएको 15 गतेको निम्तोमा एजेन्डामा नै संविधान के अरे जन्म सङ्ग्रह र राज संस्थाको विषयमा र धर्मनिरपेक्षको विषय भनेर त्यो किटेकै छ नि, लेखेकै छ। मसँग त चिठी नै छ नि, दुर्गाले मलाई चिठी नै पठाएको छ नि त है, पठाउन सबैतिर पठाएको होला, मौकामा पनि आएको छ। अब यस विषयमा त 15 गते त छलफल हुन्छ, अनि ल अब जन्म सङ्ग्रह जाने हो कि संविधानमा संशोधन गर्ने हो, राज संस्थालाई पनि अटाउने हो भने सर्वपक्षीय मिटिङ गरौँ भनेर त्यहाँ निर्णय हुन्छ, क्याबिनेटबाट त्यो पास गराउँछ। अनि सर्वपक्षीय मिटिङको लागि सबै पार्टीहरू र सबै पार्टीभन्दा बाहिरका जति पनि संस्था छन्, चाहे राज संस्था होस् होइन, निर्मल निवासमा सिटी जाला, अनि हाम्रो विश्व हिन्दू परिषदलाई जाला होइन, अरू कुन कुन धार्मिक संस्थान छन्, गुठी संस्थालाई जाला।
त्यसो होला र सर, सर्वपक्षीय सम्मेलन होला?
सर्वपक्षीय त सबैले मागिसकेको छ।
अब चुनाव हुन्छ भनिरहेको छ सरकार, फकाउँदैछ। गुन्डु गए सञ्चार मन्त्री दलका पार्टी कार्यालयमा गइरहेका छन्, प्रचण्डलाई भर्खरै मात्रै खुमलटारमा भेटेका छन्।
सुन्नुहोस् न, यो सबै
अब यता रक्षा बमहरू जो जेनजीका अगुवाहरू भनिन्छन् उनीहरू म्युजिकल चेयरको सिन्डिकेट तोड्न अब वैकल्पिक शक्तिहरूलाई चाहिँ एक हुन्छौँ, हामी अगाडि बढ्छौँ, यो कहिले घरि देउबा
क्या हो वैकल्पिक शक्ति भनेको चिज के हो ल तपाईँ भन्नुहोस् त, कसको विकल्प?
अहिलेका यी पुराना राजनीतिक दलको विकल्प खोजे नि।
होइन होइन, एकछिन सुन्नु त, पुरानो दलको विकल्प हो कि यो व्यवस्थाको विकल्प? व्यवस्थाको विकल्प बोलेको छ उनीहरूले हगि।
होइन, छैन।
यो आन्दोलन के को लागि भयो? के यो कायमै राख्नको लागि यो आन्दोलन भएको हो त? 78 जना मरेको, त्यसको त पुष्टि हुनु पर्यो नि त। त्यस कारणले अर्को शक्तिले नयाँ समीकरण बीआरसीले के गर्यो भने अब सर्वपक्षीय मिटिङको कुरा गर्यो। अब सर्वपक्षीयको मिटिङमा यिनीहरू आउँछन् कि आउँदैन हेर्नुहोस्।
जेनजीका अगुवा भन्नेहरू बालेन शाह, रवि लामिछाने।
त्यसका अगुवा सगुवाको मारो गोली, यिनीहरू केही पनि होइन, यिनीहरू बुझ्दैन। अब त अगुवा त बालेन भयो नि त, होइन?
हो हो, रवि बालेन,
अब रवि पनि नछोड्नुहोस्, बालेन भयो है।
बालेन।
बालेनलाई चिठी लेख्छ सर्वपक्षीय मिटिङमा आउनु भनेर। आएन भनेदेखि त्यहीँबाट जनताले बुझ्छ कि यिनीहरू संविधान संशोधनमा जाँदैन भनेर, अनि संविधान संशोधन गरिदिन्छ। हेर्नुहोस्, अनि तपाईँको संविधान संशोधन गरेपछि यो नयाँ पुराना पार्टीहरू चुनावमा जान्छ। चुनावमा गएपछि के हुन्छ भन्नुहुन्छ भने ल हामीहरू तिमीहरूको माग पुरा गरिदियौँ, अब 75 लाख जुन चाहिँ बचतकर्ता छ तिनीहरूको ल पैसा यसरी दिने भने त्यो सर्वपक्षीय मिटिङमा हुन्छ। हेर्नुहोस्, त्यसपछि गएर दुध किसानलाई यसरी दिने भनेर तुरुन्तै निकासा गर्ने भनिदिन्छ। हेर्नुहोस् अघि, त्यसपछि गएर तपाईँको यो निर्माण व्यवसायको जति पैसा छ त्यो सबै सरकारले तिर्नुपर्ने पैसा सबै तिर्दिन्छ र 75 लाख जो बचतकर्ता छन् तिनीहरूको 20% चाहिँ अहिलेको सरकारले दिने, त्यसपछिको बाँकी चाहिँ यस्तो कानुन बनाएर उठाएर दिने। मैले त प्रचण्डलाई भनेको छु, तपाईँ अब अरूको त कुरै छोड्नुहोस् न, तपाईँले घरपट्टिको 3 पुस्ता, मामालीपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ताको चाहिँ सम्पत्ति उ गरेर मूल्याङ्कन गरेर सम्पत्ति शुद्धिकरणमा राखेर बेसी भएको सम्पत्ति चाहिँ निकाल्नुहोस्, त्यो मान्छे जसले चाहिँ पैसा हिनामिना गरेको छ आफसे आफ पैसा निक्लिन्छ भनिदिएकै छु त, त्यो कानुन बनाउनु भनिदिन्छ यहाँ। हेर्नुहोस्, अनि सर्वोच्चले पनि जब यहाँ संविधान संशोधनको कुरा आइसकेपछि त्यही अनुसारको निर्णय गर्छ। त बङ्गलादेशमा हिजो गऱ्यो भने त हिजो भर्खर मैले भन्दैछु नि त, बाटो त देखिसक्यो कुन अब के आउँछ, सुनामी आउँछ कि तपाईँलाई पानी आउँछ कि ठुलो बर्सात आउँछ कि हुन्डरी आउँछ, त्यो त देखिसक्यो नि। अब पनि तपाईँहरू यसलाई चाहिँ भ्यालुएट गर्न सक्नुहुन्न, विश्लेषण गर्न सक्नुहुन्न भनेदेखि त म त छ्याङ्गै देखिसकेँ। हेर्नु, अब सर्वपक्षीय मिटिङ हुन्छ 15 गते, त्यसमा निर्णय हुन्छ।
तपाईँ त्यसो भनिरहनु भएको छ, फेरि यहाँ रवि र बालेन बिच आजै एकता हुने र रवि पार्टी सभापति बन्ने, बालेन प्रधानमन्त्री बन्ने तय भयो नि।
छोड्नुहोस् न यो कुरा, दुईवटा टिम त अब आफ्नो आफ्नो रणनीतिमा त लाग्नु पर्यो नि। अब शेरबहादुर ओली प्रचण्ड यतिकै अवस्थामा चुनावमा गयो भने ठाडै हार्छ, हार्छ कि हार्दैन? अहिलेको स्थिति हेर्दा नयाँ शक्तिको छोड्नुहोस् न, कुन चाहिँ नयाँ शक्ति हो?
नयाँ शक्तिहरू एक ठाउँमा आउने अनि बालेन रवि त्यसलाई नकार्न नि मिल्दैन नि सर।
क्या त्यहाँदेखिको 5 वर्षदेखिको नयाँ पार्टी भन्नुहोस् न, होइन? तिनीहरू आउँदाखेरि विरोधी, अब उनीहरूको विकल्पमा यिनीहरू आउने भए यिनीहरूले नै विकल्प दिइसकेपछि कसको चाहिँ विरुद्धमा लड्छ? संविधान संशोधन ठिक भएन भनेर बालेन जान सक्छ चुनावमा? 75 लाख, मलाई त कुरा कम्प्लिट गर्नु, 75 लाखको चाहिँ बचतकर्ताको पैसा चाहिँ दिने चाहिँ निर्णय गरिदियो र अहिले 20% भनेको गभर्मेन्टको तथ्याङ्क अनुसार 40 अरब कुरा हो, 40 अरब मात्रै हो।
12 अरब त अहिले हाम्रो प्राइभेट ब्याङ्कहरूमा आइडल भएर बसेको छ। सरकारले तान्छ नि 40 अरब रुपियाँ सबैसँग के अरे बन्ड रिलिज गर्छ, 40 अरब रुपियाँ गर्छ, ती पैसा दिइदिन्छ भटाभट। अनि भोट कता जान्छ, कहाँ जान्छ भोट? तपाईँ एउटा कुरा भन्नुहोस्, ती 75 लाखले चाहिँ एकजना लोग्ने एकजना स्वास्नी मात्रै त पक्कै छन् होला, नभए छोरा छ होला, कि छैन होला? सबै भोटर हो। किनभने 18 वर्ष नभइकन तपाईँ खाता खोल्न पाउनुहुन्न, हो कि होइन? 75 लाखको डबल गर्नुहोस् 1.5 करोड, अनि यिनीहरूसँग भोट खै? तिनीहरूले पैसा। अस्ति बिहारमा मोदीले के गर्यो थाहा छ? 2 लाख इन्ट्रेस्ट फ्री लोन दिने हरेक महिलालाई आफ्नो व्यवसाय गर्नलाई, अहिलेलाई तयारी गर्नको लागि 10,000 अहिले दिने भनेर सबै महिलाको खातामा 10-10 हजार दियो। के आयो रिजल्ट भन्नुहोस् त?
जित भयो।
अनि अहिले तपाईँ त्यो 1.5 लाख 75 लाख मान्छेले के अरे रविको पछाडि जान्छ?
त्यो रवि लामिछाने बालेन शाहको जुन किसिमको आफ्नै तयारी भइरहँदा तपाईँले जुन भन्नुभयो यो बीआरसीले जुन किसिमले चाहिँ पुराना राजनीतिक दलहरूलाई चाहिँ एक ठाउँमा ल्याएर सर्वपक्षीय सम्मेलनको एजेन्डा उठाउँदैछ भनिरहँदाखेरि चाहिँ दलहरू राजाको नाम सुन्न तयार छैनन्, धर्मनिरपेक्षताको विरुद्धमा अथवा भनौँ त्यसको विषयमा चाहिँ एउटा छिनोफानो हुनुपर्छ भन्ने पक्षमा छैनन्। अनि कसरी
कसरी तपाईँ भन्नुहुन्छ सर्वपक्षीय भनेको के?
सबै पक्षहरू
सबै पक्ष हो कि सर्वदलीय भनेको भए संसदमा भएको पार्टी मात्रै आउँछ हो कि?
दलहरू
सर्वपक्षीय भनेपछि सबै आयो नि त।
सबैले ल्याउन तयार होला नि त दलहरू।
के मागेको त त्यो? महेश बस्नेतले मागेको छ, अरूको त कुरा छोड्नुहोस् न। अनि ओली गएर शेरबहादुरकामा हिजो जाँदाखेरि सर्वपक्षीय सरकार बनाऊ, त्यसको चाहिँ प्राइम मिनिस्टर चाहिँ हामी बाहेक एकजना हाउसबाट बनाऊ, त्यो पनि मानेन उनीहरू बाहिरबाट बनाऊ र संविधान संशोधन गरौँ भनेर त प्रस्ताव राखिसक्यो। अब तपाईँ कसको मुखबाट सुन्न चाहनुहुन्छ? मैले जे भन्दैछु तपाईँ ओलीको मुखमा हैत्तेरीको त आधिकारिक रूपमा त टाइम आएपछि पो आउँछ त।
आधिकारिक रूपमा त आएको छैन नि अहिलेसम्म।
तपाईँको लेबर पेन नभइकन बच्चा जन्मिन्छ?
संसद पुनर्स्थापनालाई कुरेर बसेका हुन् काङ्ग्रेस एमाले।
होइन, होइन, यिनीहरू सर्वपक्षीय हो, त्यो त एउटा बहाना हो है। भोलि अब जनताको माग एकछिनलाई भन्नुहोस् कि संविधान संशोधन गरेर मात्रै होइन, सर्वपक्षीय चाहिँ गर्दाखेरि त्यो भोलि मान्दैन भनेर अगर विरोधीले त कुरा उठाउँछ नि त, होइन? तपाईँहरूको क्यामेरामा यो कुरा त आउन थाल्छ, पत्याउनु हुँदैन, यो गर्नु हुँदैन, दुनियाँभर त आउँछ, जनता त अब सशङ्कित हुने भए। अनि के गर्छ भने त्यसैले मैले भनेको 20% पैसा तुरन्तै दिने, 5 लाखसम्मकोलाई 100% दिने, 5 लाखभन्दा माथिकोलाई चाहिँ 20% दिने भन्ने बित्तिकै 40 अरब रुपियाँको कुरा आयो। हेर्नुहोस्, यिनीहरूको भनाइअनुसार। तर मेरो विचारमा 60 अरब हो चाहिएला, बुझ्नु भएन? तर कतै त अब राम्रैसँग चलेको पनि सहकारी होला नि त। त्यो पैसा ब्याङ्कमा छ, बन्ड जारी गर्छ ब्याङ्कले, सरकारले पैसा लिन्छ, हरेक साल लिइराखेको छ, छ कि छैन? छैन भनेदेखि 30-32 खरब त हामीसँग सञ्चितै छ, त्यो सरकारको पैसा हो। त्यो मारवाडीलाई दिनुभन्दा त त्यहाँबाट लोन लिन्छ, सापट्टि लिन्छ राष्ट्र ब्याङ्कसँग सरकार लिएर तिर्दिन्छ। अनि त्यो 75 लाखले कसलाई भोट दिन्छ भन्नुहोस् त? अनि संविधान संशोधन चाहिँ कि त जनमतसङ्ग्रह त्यो एउटा ब्यालेट राखेर जनताको अनुमोदन गर्ने भनेर निर्णय गरिदिन्छ। अनि त्यसपछि त बोल्न पाए कसैले? यी हामीले ल हामीले यो संशोधन गरिदिएको छ, तिमीहरू भोट हाल, संविधान संशोधन भयो भनेर यिनीहरूले बोल्ने ठाउँ पाउँछ। त्यो भन्यो भने शेरबहादुरले चुनाव जित्छ, ओलीले चुनाव जित्छ, तपाईँ कुन धुनमा हुनुहुन्छ?
मैले दिइसकेपछि होइन, बीजेपीले के गर्यो बिहारमा, म त प्रमाण दिँदैछु तपाईँलाई। आज हेर्नुहोस्, यो जुन तारिक रहमान जुन चाहिँ हो खलिदा जियाको छोरो, त्यो भ्रष्टाचारको मुद्दामा उसलाई वारेन्ट भएको हुनाले वारेन्ट सिद्धिएको पनि छैन। हेर्नुहोस्, त्यो पनि तपाईँलाई म बताइदिउँ, उसको भ्रष्टाचारको केस सिद्धिएको छैन। तर
अहिलेको वर्तमान सरकारले निस्तेज पार्यो नि होइन, निष्क्रिय पार्यो।
त्यही त म भन्दैछु त, हो, त्यो दबाब हुन्छ। हेर्नुहोस्, अहिले के गर्यो भारतले भनेदेखि त्यो अमेरिकाले सपोर्ट गरेको सरकार हो नि। यो सरकारको अहिले बङ्गलादेश सरकारको जुन इकोनोमिकल एडभाइजर हो, उसले राजीनामा गर्यो नि, त्यसले बङ्गलादेशमा ठुलो हलचल भयो। राजीनामा गर्दाखेरि के भयो थाहा छ तपाईँलाई? 9 अरब डलर त भारतले उसको इन्फ्रास्ट्रक्चरलाई दिएको रहेछ हसिनालाई। त्यही पैसाले त्यहाँ रेलवेको डेभलपमेन्ट भएको रहेछ, सडकको डेभलपमेन्ट भएको रहेछ, अरू इन्फ्रास्ट्रक्चर डिफेन्सको गरेको रहेछ। हेर्नुहोस्, भारतको फरक्का बाँध भनेको गङ्गामा फरक्का बाँध बाँधेको छ, त्यो बङ्गलादेशबाट जब छुएर जब पानी जान्छ नि गङ्गाको, त्यसबाट पानी दिएको छ उसलाई, के अरे बङ्गलादेशलाई। त्यो पानी नदिने हो भनेदेखि लिन सिजन भनेको गर्मीको सिजनमा बङ्गलादेशमा पानी नै हुँदैन, तपाईँलाई थाहा छ कि छैन? बिजुली टाटा र रिलायन्सले दिन्छ, त्यहाँ सप्लाई गर्छ, त्यो थाहा छ कि छैन? 90% तिनीहरूको मेन इन्डस्ट्री भनेको गार्मेन्ट हो, हो कि होइन? 90% धागो गार्मेन्टको लागि भारतले दिन्छ, हेर्नुहोस् हगि। अनि तपाईँको खानेकुरा चामल प्याज भारतबाट गएन भनेदेखि त्यहाँ उनीहरूसँग छैन। अनि त्यो सबै चिज भइसकेपछि तँलाई के गरौँ भनेर चाहिँ उसलाई युनुसलाई थर्कायो। हेर्नुहोस्, थर्काउन त आर्मी चिफलाई मैले तपाईँलाई सुरुमै भनेको हो, आर्मी चिफले गएर भन्यो अब हामी धान्न सक्दैनौँ, उसलाई बोलाऊ, तारिकलाई बोलाऊ, हसिनालाई नबोलाऊ, अहिले तारिकलाई बोलाऊ, उसको कुरा सस्पेन्ड, उसको केस सस्पेन्ड गरिदेऊ र सिभिलियनलाई ह्यान्डओभर गर। यो त भारतको मुभ हो नि, त्यही मुभ यहाँ गर्दैछ भन्दैछु, तपाईँ कस्तो नपत्याएको। यो के ओलीले उसको दिमाग फेरेर चाहिँ, मन फेरेर चाहिँ उसले यो सर्वपक्षीय र संविधान संशोधन गर्ने भनेको हो र? दिमागमा त्यो भएको भएदेखि त ऊ प्राइम मिनिस्टर हुँदाखेरि नै गर्थ्यो नि, गर्नुपर्ने चिज चाहिँ गरेन ओली, होइन? भारतलाई चिडाउन खोज्यो, तैँले भन्दैमा गर्छु भनेर न्यु खोजेको हो नि, लाखा भनेर देखाइदियो नि भारतले, भारतले कान समातेर बाहिर निकालिदिएको हो नि त, हो कि होइन? भनेपछि अब के हुन्छ नेपालमा भनेदेखि अब 15 गते दुर्गासँगको कुरामा उनीहरूले सर्वपक्षीय मिटिङ राखेर दुर्गाका मात्रै होइन देशका सबै समस्याहरू चाहिँ एकैचोटि सर्वपक्षीय मिटिङबाट राखौँ भनेर त्यहाँ निर्णय हुन्छ। सर्वपक्षीयबाट चाहिँ संविधान संशोधनदेखि लिएर यी आर्थिक जुन समस्याहरू छन् त्यो सबै, र अब जुन यो पोलिटिकल स्ट्रक्चर छ त्यसमा के गर्ने, हाम्रो लिगल सिस्टममा के गर्ने, प्राइम मिनिस्टरलाई पनि उसमा लिएर आउने, के अरे कानुनी कारवाहीमा दायरामा लिएर आउने, यो सबै चिज भएर एक प्रकारको नयाँ किसिमको संविधान लेखिन्छ, त्यो रिराइट हुन्छ, पुनर्लेखन हुन्छ। त्यसलाई त्यो सर्वपक्षीयबाट पास गर्छ, त्यही आधारले गएर चाहिँ त्यसलाई अनुमोदन गराउँछ उसबाट, के अरे 21 गतेको, अनि सबै 21 गते जान्छन्। अनि यिनीहरू जाँदाखेरि 5 लाख पैसा र 20% जसको 5 लाखभन्दा बेसी छ, कसैको करोड होला, करोड हुने पनि त छन् नि, तिनीहरूले 20 लाख पाउँछ, 5 लाखसम्मले फ्री पुरै पाउँछ। त्यो पहिलेको सरकारको प्रचण्डको सरकारको निर्णय नै छ, त्यो मैले भनेर गरेको प्रचण्डजीले दिन भ्याएन, त्यो बेग्लै कुरा हो, तर त्यो अलरेडी निर्णय छ, त्यो त्यसैलाई गर्छ। हेर्नुहोस् अघि त्यो कुरा त क्लियर भइसक्यो नि। त्यति हुने बित्तिकै बालेन कहाँ गएर कराउँछ, उसले के गरेर कराउँछ, रविले, कुलमानले कहाँ कराउँछ, अनि हर्कले कता कराउँछ। अगर यो गरेन भनेदेखि तपाईँ हेर्दै जानुहोस्, अहिले बालेन र रवि मिल्छन् र लास्टमा गएर अगर हराउन सकेन, यो व्यवस्थाभित्रमा सत्ता कब्जा गर्न सकेन भने बालेन रविको ठाउँमा हर्कलाई लिएर आउँछ, हर्क साम्पाङ आउँछ।
हर्क साम्पाङलाई
त्यो म अहिले भन्दैछु, हेर्दाखेरि तपाईँलाई आश्चर्य लाग्ला।
बालेन र हर्क मिल्छन्।
तपाईँ चेस गेम खेल्नुहुन्छ कि चेस गेम हेरेको छ कि छैन?
हेर्छु, खेलेको छैन सर त्यति।
होइन, त्यो हेर्नुहुन्छ नि, तपाईँ सम्झिनुहुन्छ मैले चेक गरेँ उसलाई चाहिँ राजा खाने भए भनेर चेक भन्नुहुन्छ, उसले अर्कोतिर राजा खाइदिइराखेको हुन्छ, हो कि होइन?
हो,
राजनीति पनि त्यही नै हो। हेर्दाखेरि यता चलेको जस्तो लाग्छ। बालेन र रविलाई त यो जुन यिनीहरू यो विदेशी भू राजनीतिको चक्करमा यिनीहरू राम्ररी फसेकै छैनन्, अब फस्दैछन्। हेर्नु,
बालेनको प्रधानमन्त्री सपना अधुरै अपुरै रहन्छ त, असम्भवै हो।
असम्भव। त्यो बालेनलाई प्रधानमन्त्री बनाउनु, रविलाई त्यहाँ ल्याएर राख्नु र के अरे अरू जति सुनिल शर्मा भए अनि अमरेश भए, बाबुराम आउनु भनेको त मोदीले आफ्नो काल ढाक्नु हो, मोदीले आफ्नो काल ढाक्नु हो। यहाँबाट तेस्रो फ्रन्ट आतङ्कवादीहरूको बेस बनाउनु हो। अमेरिकन आउँछ यहाँ, ऊ हुन्छ तपाईँको गृहयुद्धको सिचुएसन हुन्छ, अनि त्यही बालेन प्राइम मिनिस्टर भयो भने अनि युएन पिस किपिङ फोर्स मगाउँछ, अनि अमेरिकन सेना आउँछ। उसको त अमेरिकाको त यो चाल हो भनेर त म सुरुदेखि भन्छु, म बुझ्छु भने मोदीले बुझ्दैन। त्यही कुरा राजालाई सिलगढीमा भनेको छ।
मोदीबाट यो सन्देश आएको छ राजालाई,
के राजालाई चाहिँ के सन्देश आएको छ भने तिमीले सभ्यता, आस्था र संस्कृतिको सूत्रमा देशलाई बाँध, त्यसैको रक्षा गर र नयाँ चेन्जमा साथ देऊ, अनि तिमी संवैधानिक राजा हुन्छौ कि कल्चरल राजा हुन्छौ। संवैधानिक राजतन्त्र मान्छ कि मान्दैन त्यो चाहिँ तिम्रो भाग्यको कुरा हो, तर कल्चरल राजा चाहिँ हाम्रो स्योर हो भनेर भनिदिएको छ। अब कुरा सिधै
सांस्कृतिक राजाको लागि तयार हुनको लागि स्पष्ट सन्देश छ।
सन्देश छ। भर्सक संवैधानिकै गराइदिन्छ। अब कस्तो किसिमको सिचुएसन हुन्छ, अमेरिकाले पनि खेलिहाल्छ हेर्नुहोस् अघि, त्यसमा कुनै शङ्का छैन। 10 किसिमको प्रेसर हाल्छ, तर भारत सरकारलाई अमेरिकाको कुनै प्रेसरले काम गर्दैन। किन काम गर्दैन भने उसले यो एक वर्ष ट्रम्पको दादागिरीलाई त फेस गर्ने त भारत मोदी मात्रै हो नि त, हो कि?
हो हो।
बरु सीले कम्प्रोमाइज गर्यो, एउटा पुटिन त दुश्मनै भयो, पुटिन र बाहिर बस्ने शक्ति भनेको भारतको मोदीले टेरेको छैन। मोदीले अहिले ट्रम्पलाई घुँडा टेकाइदिएको छ। अहिले बङ्गलादेशमा युनुसलाई चाहिँ तारिकलाई welcome गर्न लगाउनु नै त्यो अमेरिकाको हार हो नि त, त्यो त भारतको जित हो नि। नभएदेखि त म भित्र पसिदिन्छु भनेकै छ त नि,
त्यो सँगसँगै बङ्गलादेशमा अर्का एउटा हिन्दू युवकको नि हत्या भयो, हेर्नुहोस् त।
हो त नि। कोही पनि हेर्नुहोस् न, यो परिवर्तनमा अलिअलि कोलाटरल ड्यामेज हुन्छ।
त्यो त यहाँ साधारण ढङ्गले हेरेका छन् मानिसहरूलाई अथवा जनताहरूलाई पनि चुनाव होला नहोला त्यससँग सरोकार देखिन्छ होइन। स्थिति त निकै गम्भीर देखियो होइन अहिले नेपालको।
को नेपालको भन्दा बङ्गलादेशमा हेर्दै जानुहोस् न, बङ्गलादेशको अबको ठ्याक्कै 47 दिनमा चुनाव छ, 47 दिनमा हाम्रो 67 दिनमा 20 दिनको फरक छ।
हो,
त्यहाँ चुनावको दरमियान कन्ट्रोल गर्न सकेन। आर्मीले त तारिकलाई त साथ दिइसक्यो, आर्मीले, हाम्रो आर्मीले पनि सर्वपक्षीय मिटिङलाई साथ दिन्छ। हेर्नु, एकदम कुरै छैन, तयार छ नि, तयार छ।
नेपाली सेनाले साथ दिन्छ, तयार छ नेपाली सेना।
त्यति मात्रै होइन, ओलीले त्यसै भनेको छैन नि, हाउसबाट, भर्सक हाउसबाट चाहिँ एकजना सर्वमान्य व्यक्ति चाहिँ प्राइम मिनिस्टर बनाउने भन्ने कुरा छ। जसरी तारिकलाई भारतले पठाएको हो। हेर्नुहोस्, जब शेख हसिनालाई सेल्टर दियो, शरण दियो, उसलाई थाहा थियो कि उसलाई त पठायो भने त मारिदिन्छ, अवामी लिगले चुनाव लड्न सक्ने स्थिति छैन, 2 वर्ष करिब भइसक्यो नि शेख हसिना त्यहाँ बसेको त। त्यसपछि के गर्यो भारतले थाहा छ? यो त थियो लन्डनमा, जति पनि भारतीय नेताहरू जान्थे सरकारी पक्षको, मोदी पक्षको, तिनीहरूले योसँग मिटिङ राख्थे। अनि ल तँ अगाडि बढ, तँलाई यस्तो गरिदिन्छौँ र तैँले त्यहाँ शान्ति र स्थिरताले। हिजोको भाषणमा तारिकले के भनेको छ? बङ्गलादेश, नयाँ बङ्गलादेश बनाउँछु, जुन देशमा सबै धर्मको चाहिँ हामी संरक्षण गर्छौँ, त्यस्तो हुन्छ, विकासमा जान्छ र शान्ति र स्थिरता ल्याउँछौँ हामी भनेको छ। हेर्नुहोस्, जुन मोदीले जे चिज सुशीलालाई भन्यो त्यही चिज हिजो तारिकले भन्यो। तपाईँ किन यो म्याच गर्नुहुन्न तपाईँ? यो काकत्याली होइन क्या, नभए तारिकको तागत थियो त्यहाँ छिर्ने। युनुसले त्यो के अरे उसको केस सस्पेन्ड गरिदिन्थ्यो, त्यसै गरेको छ। कस्तो नबुझेको तपाईँहरू त यति बुढो भइसक्नु, मभन्दा तपाईँहरूले राजनीतिक बुझ्नुपर्ने। ओलीले त्यसै बोलेको छ, विद्याले त्यसै बोलेको छ। अस्तिसम्म महेशबाट सुरु गर्यो के अरे सर्वपक्षीय सरकार, अहिले त आफ्नै मुखले भन्दैछ, शेरबहादुरलाई भन्दैछ, हो कि होइन? अब के छ भने आज यो किन तिनवटा मन्त्री तिन ठाउँमा गृहमन्त्रीलाई पठाएको भने तिनजनासँग कुरा गरेर यसमा के छ कमन इन्ट्रेस्ट के छ, भोलि गएर त्यसै त के अरे घोषणा गर्न त भएन सरकारले त, हो कि होइन?
भनेपछि यो चुनावको तयारीको लागि भनेर जुन भइरहेको भेटघाट चाहिँ सर्वपक्षीय सम्मेलनको लागि हो।
त्यो नभइकन त चुनावै हुँदैन नि। सर्वपक्षीय ऊ गरेर या संविधान चेन्ज नगर्ने हो र चुनाव गर्ने हो भनेदेखि त अमेरिका आउँछ, अमेरिका त कुनै हालतमा आउन दिँदैन भनेर त तपाईँलाई कति भन्नु मैले। जब मोदीले शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ भनेपछि हामी जुनसुकै हकमा स्टेप पनि लिन तयार छौँ भनेकै हो नि। हिजोको भाषणमा हामी जे शान्ति र स्थिरता भन्दै थियौँ, मेरो मुखबाट सुन्नुहुन्थ्यो तपाईँ, अरू के अरे विश्लेषकको मुखबाट सुन्नुहुन्थ्यो नि, हिजो तारिक रहमानको मुखबाट सुन्नुभयो। ऊ त प्राइम मिनिस्टर हुँदैछ नि। अब यिनीहरूले के गरेको छ भने अवामी लिगको ब्यान हटाएको छैन। अब अवामी लिगका जति पनि सपोर्टर छन् तिनीहरूले बिएनपीलाई भोट हाल्छ भने ऊ त स्योर सर्ट भइसक्यो। भोलि जो यहाँ सर्वपक्षीयको प्रधानमन्त्री हुन्छ पार्टीबाट, त्यो नै नेक्स्ट प्राइम मिनिस्टर हो नि चुनावमा जितेर आउने।
त्यो सम्भावित उम्मेदवार को देख्नुहुन्छ?
अब मलाई थाहा छैन त्यो चाहिँ, त्यो त ओलीलाई थाहा होला। अब त्यो सबैसँग ए पार्टीबाट आउँछ, छोड्नुहोस् न, पार्टीबाट, किनभने त्यो फेरि चुनावपछि प्राइम मिनिस्टर त्यही नै हो, जस्तो अहिले तारिक आएको छ त्यस्तै हुन्छ।
कल्याण श्रेष्ठ, चुलेन्द्र शमशेरको नामहरू त पार्टीकै आउँछ, पार्टीभित्रैबाट आउँछ।
किनभनेदेखि यो एकछिनको मुतको न्यानो गरेर त हुने कुरा छैन, यो त वर्षौँ वर्षौँसम्म चल्ने शान्ति र स्थिरता चाहिएको छ, होइन?
हो।
यो खालि ओलीलाई हटाएर शेरबहादुर ल्याउने, शेरबहादुरलाई हटाएर प्रचण्ड ल्याउने खेल त अब सिद्धियो। अब बालेन ल्याउने, रवि ल्याउने त्यो अमेरिकाको ट्रम्पको जिम्मा हो, त्यसले सक्दैन है।
अब यो जुन नयाँ जुन सर्वपक्षीय जुन सरकार हुन्छ त्यसको नेतृत्व एउटा हाउसकै मेम्बर हुन्छ, हेर्नुहोस्, त्यसमा बहुमत पुगिसकेको छ।
बहुमत पनि पुगिसक्यो।
ल, यो अहिलेको सिग्नेचर के को लागि हो? 100 कति 48 जना पुगिसक्यो कि सकेन पुनर्स्थापना, त्यही सिग्नेचर यसमा युज हुन्छ, त्यही सिग्नेचर युज हुन्छ प्रधानमन्त्री। अनि के अरे अब त्यो पनि हुन सक्ला है, भएन भने सर्वोच्चबाट चाहिँ ल यो भएको हुनाले उहाँ प्राइम मिनिस्टर यही बहुमतबाट प्राइम मिनिस्टर गठन के अरे नियुक्त हुने गरिकन भनेर भनिदिएर आइदियो भनेदेखि त त्यस बेलामा बालेनले के गर्छ ल भन्नुहोस् त? सर्वपक्षीय सरकारको विरोध गर्न सक्ने तागत अमेरिकाको छ? अहिले सक्यो त बङ्गलादेशमा? बङ्गलादेशको त सबै उसको थियो नि त। अहिले आर्मी न्युट्रल बसिदिएको थियो, अहिले हाम्रो आर्मी पनि न्युट्रल छ। सर्वपक्षीय हुने बित्तिकै कस कसलाई समात्नु पर्ने हो त्यो समातिन्छ। त्यसपछि तपाईँहरूका यी क्यामेराहरूले फोटो खिचेरै फुर्सद पाउँदैन। बालेनका 7 पुस्ताका के अरे उसका डिएनए आउँछ, 7 पुस्ताको डिएनए आउँछ। रवि भाग्छ नेपालबाट,
रवि लामिछाने भाग्ने स्थिति आउँछ।
भाग। ल, कुन धुनमा हुनुहुन्छ मान्छेका? जब एक्सरे हुन्छ नि, होइन, एक्सरे त भित्र सबै देखिन्छ नि, तपाईँको एक्सरे निकालेर देखाइदिन्छ विथ प्रमाण। एउटा बेचन झा आउँदाखेरि प्रचण्डलाई लात हानेको हो कि होइन? बेचन झालाई ल्याउँदाखेरि प्रचण्डलाई लात हानिदियो। त्यस्ता डकुमेन्ट टङ्क दाहाल भाइ छँदैछ अमेरिकामा, छ कि छैन? भारतसँग यी सबैका मात्रै होइन, तपाईँका र मेरा पनि छन् उनीहरूका बायोडाटा भनेको प्रत्येक व्यक्तिको अलिकता चल्ता पूर्जा।
प्रत्येक व्यक्तिका छन्।
हेर्नुहोस्, तपाईँ मसँग इन्टरभ्यू लिन आउनुहुन्छ भनेदेखि को को चाहिँ श्यामबहादुर कहाँमा जान्छ त्यो सबै छ नि है। श्यामबहादुरले के बोलिराखेको छ त्यो सबै यिनीहरूले एआई सिस्टममा राखेर सबै यसको मूल्याङ्कन भइराखेको छ नि। मेरो मात्रै होइन, फेरि मैले भनेको होइन, डाक्टर सुरेन्द्र केसी, डाक्टर सुन्दरमणि, यो भरत के अरे के होइन भरत जङ्गमहरू, अनि एउटा भरत दाहाल कि के छैन, भरत दाहाल, यिनीहरू भए।
जङ्गम, भरत दाहाल,
अनि उनीहरू के अरे हाम्रो डाक्टर मिश्रा भए होइन।
विजय मिश्र।
अनि यिनीहरू बोल्ने, यिनीहरू जो जो साइड लिएर बोल्नेको एकतिर एक किसिमले उनीहरू विश्लेषण गर्छ। के विश्लेषण गर्छ भने उनीहरूको जनतामा के इम्प्याक्ट पर्यो अनि के गरौँ भनेर अनि उनीहरूले गर्छ। अब जस्तो अब तपाईँ र म बोल्छौँ, म त कसैको पनि साइड लिन्न, के हुँदैछ त्यो भनिदिएको हो। अहिलेसम्म तपाईँ हेर्नुहोस् त, यहाँ भारतको परराष्ट्र सचिव आएर ओलीको कुन कुन महिनाको कति गते भनेर के अरे भिजिट फिक्स भयो भनेर गएको हो कि होइन?
हो,
यो हुँदैन भन्ने मान्छे म हो नि त, भयो त।
भएन, सरकारै छोडेर जानुभयो।
अनि बङ्गलादेशमा हुँदैछ त्यस्तै यहाँ हुँदैछ, त्यो कुरा सुन्नुहोस्। त्यहाँ मैले भनेको शान्ति र स्थिरतामा गइन के अरे सुशीला कार्कीको सरकार यो अमेरिकन उसमा गयो, त्यस कारणले भारत र चाइनाको चाहिँ ऊ छैन, सपोर्ट छैन भनिदिएको छु मैले। अब त्यहाँबाट आयो सुशीलालाई पनि खबर, अब दुर्गाजी त छँदैछन् उनका श्रीमान होइन, उनीका थ्रुबाट ल यसो छ भनेर भने होइन भनेदेखि त कसैको पनि फ्युचर त अन्धकार हुन सक्छ नि। कसको लाइफमा गल्ती नगरेको मान्छे त उही बुद्ध भगवान् हुनु पर्यो कि क्राइस्ट हुनु पर्यो, हुनु पर्यो कि परेन? तपाईँ हाम्रा छन् छैन होइन नि, कसैका राष्ट्रघाती छन्, कसैका व्यक्तिगत कसैलाई असर पार्ने होला नि, त्यो बेग्लै कुरा। तर जो सर्वोच्चको चिफ जस्टिस भइसकेको छ कहीँ न कहीँ त चुक त त्यो त भारतलाई थाहा छ भने तपाईँ यस्तो माइक्रो गरेको छ यिनीहरूले, इन्भेस्टिगेसन गरेको छ अमेरिकाले, सबैले, उनीहरूले त्यही आधारले त यिनीहरूलाई चलाएको हुन्छ, नभए को कसैको नोकर हुन चाहन्छ। तपाईँ इन्डियन सिनेमा हेर्नु न, चिफ मिनिस्टर हुन्छ के अरे महाराष्ट्रको, अनि दुबईबाट फोन आउँछ, हो कि होइन? साला तुमको हमने 7 अरब देके जिताया है, तुम इतना नहीं कर सकते हो भनेर गाली गरेको सिनेमा देखेको छ कि छैन? यिनीहरू त्यस्तै हो।
हुन्छ सर, अन्तिममा तपाईँको सन्देश सर।
अन्तिममा अब एउटा निष्कर्ष निक्लिन्छ, हामीले संविधान संशोधन पाउँछौँ, 75 लाखले पैसा पाउँछ, हेर्नुहोस् त्यो ग्यारेन्टी हुन्छ। सरकारको जति तिर्नुपर्ने हो त्यो तिरिन्छ। अहिले हामीलाई 31 खरब ऋण छ, अरू 1-2 खरब ऋण थपिएर भए पनि त्यो तिर्छ सरकारले। अबको परिस्थिति त्यस्तो आएको छ। त्यो नभइकन शान्ति र स्थिरता आउँदैन नेपालमा। शान्ति र स्थिरता ल्याउनको लागि यही सरकारले यिनै पार्टीबाट नाक रगडिकन हाम्रो निकास आउँछ। ढुक्क परेर बसौँ, यति भन्दै सिध्याउँ। धन्यवाद।